स्वागत छ तपाईहरुलाई आजको विशेष सूचनामूलक भिडियोमा। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन गरेको छ। धेरै साथीहरूले यो शिक्षक सेवा आयोगले लाइसेन्स अथवा शिक्षक लाइसेन्सको विज्ञापन कहिले गर्छ भनेर सोध्नुभएको थियो र शिक्षक सेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका अनुसारै माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन गरेको छ र यो विज्ञापन चाहिँ तपाईहरुले इच्छुक उम्मेदवारहरूले आफ्नो योग्यता पुगेका उम्मेदवारहरूले यसमा तपाईले अप्लाई गर्न सक्नुहुनेछ। यसको लागि तपाईले यहाँनिर दिएको छ, तपाईले यसमा गएर यहाँ चाहिँ तपाईलाई https://license.tsc.gov.np यसमा लगइन गरेर तपाईले यसबाट अनलाइन दरखास्त दिन सक्नुहुनेछ। त्यसै गरी राजस्व तिर्न पनि तपाईँ अनलाइन मार्फतै तपाईले यसमा तिर्नुपर्नेछ, राजस्व अनलाइन दरखास्त सँगै। भने यो विज्ञापन नम्बर तपाईले यसरी लेख्नुपर्नेछ। विज्ञापन नम्बर यो हो यसको है, यहाँ चाहिँ विज्ञापन नम्बर सहित दिएको छ र परीक्षा किसिम लिखित परीक्षा वस्तुगत हुन्छ, तपाईलाई थाहा नै छ। दरखास्त दस्तुर चाहिँ 1000 रुपियाँ तिर्नुपर्नेछ र दरखास्त दिने अन्तिम मिति चाहिँ 81 भाद्र 23 गते रहेको छ। 81 भाद्र 23 गते रहेको छ। यो चाहिँ दरखास्त दिने अन्तिम मिति चाहिँ 81 भाद्र 23 गते छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो दोब्बर दरखास्त दिने, दोब्बर दरखास्त दोब्बर दस्तुर बुझाएर दिने भनेको 81 भाद्र 30 सम्म छ। र उमेरको त्यसै उमेरको हद भनौँ, उम्मेदवारले कहिले दरखास्त दिने अन्तिम मिति 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो हैन। उमेरको हद चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ। दरखास्तको माध्यम चाहिँ यसमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अनलाइनबाट दिने हो, यो अनलाइन मार्फत दिनुपर्छ दरखास्त। यसको अप्लाई गर्ने अनलाइन मार्फतै हो, अनलाइन मार्फत गर्ने हो। र आधिकारिक यो चाहिँ https://license.tsc.gov.np click गरेर यहीँबाट तपाईँले भर्न सक्नुहुन्छ। यो चाहिँ खासै गाह्रो छैन। त्यसै गरी परीक्षा सञ्चालन हुने मिति चाहिँ 81 कार्तिक 10 गते दिउँसो 1 बजे हुनेछ। परीक्षा कहिले हुनेछ त भन्दाखेरि 81 कार्तिक 10 गते दिउँसो 1 बजे हुनेछ। र परीक्षाको केन्द्र चाहिँ सम्बन्धित प्रदेशको अन्तर्गत जिल्लाहरूमा आफ्नो जिल्लामा हुनेछ। यो चाहिँ पछि चाहिँ प्रकाशन गरिनेछ भनेको छ आयोगले। अनि यो दरखास्त दस्तुर बुझाउने बैङ्क र विधिमा आयोगको अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको नभए यकिन गर्नुपर्नेछ। यसरी यहाँ कसरी गर्ने त भनेर दिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। दरखास्त पेस गरेको विवरणमा क्लिक गर्ने, दरखास्त दस्तुर भुक्तानी भएपछि विभेदकले कुनै पनि विवरणसहित यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसको तपाईँले यो फर्म अझै डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईँले यसमा डाउनलोड पनि मैले लिङ्क दिनेछु। यसरी बैङ्क छनौट पश्चात भौचर प्राप्त गर्नुहोस् र क्लिक गर्ने। भौचर जेनेरेट भएपछि उक्त भौचर प्रिन्ट गरी तोकिएको समयभित्र सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ भनेको छ। यसरी अनलाइन पेमेन्ट गर्नेको हकमा अब यो अनलाइन पेमेन्ट, यो चाहिँ अनलाइन पेमेन्ट गर्नको लागि यसो गर्नु पर्दैन। अनलाइन पेमेन्टको लागि फेरि अनलाइन पेमेन्टको त्यहाँ अप्सन हुन्छ, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। यसरी तपाईँले करेन्ट आइपिएस, ई सेवा, खल्ती, आइएमपी आदिबाट पनि तपाईँले दरखास्त अनलाइनबाटै बुझाउन सक्नुहुनेछ। यसरी युजर नेम र पासवर्ड राखेर अनलाइन पेमेन्टबाट आफ्नो नामसहितको विवरण मिलेमा त्यसरी तोकिएको रकम यहाँ यसरी बुझाउन सकिन्छ। यस्तो खालको यहाँ दिएको दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ यहाँ दिएको छ। दरखास्त दिने अन्तिम मिति 81 5 23 गते राति 11:59 बजे भित्र राजस्व सूचना प्रणालीबाट सृजित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 81 5 24 गते बैङ्किङ कारोबार हुने समयभित्र भौचर उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेर यसरी दिएको छ। र न्यूनतम योग्यता कति चाहिन्छ त भन्दाखेरि यो महत्त्वपूर्ण छ। नेपाली नागरिक हुनु पर्यो, शिक्षक सेवा आयोगको नियमावली संशोधन सहित भनेर दिएको छ। यो चाहिँ योग्यता पुगेको हुनुपर्छ।